अगाडि बढाइदिएँ। सिम्पल अपरेसन नगर्नेले होइन। अब मैले नेपालमा सोद्धाखेरि यो अपरेसन किन नभएको तपाईँले थाहा छ? म जानुभन्दा अगाडि एकजना वीर हस्पिटलमा ट्राई गर्यो, पेसेन्ट मऱ्यो। त्यसपछि नेपाल गभर्मेन्टले यो अपरेसन नगर्ने भनिकन ब्यान नै गरिदिएको। त्यो अपरेसन अहिले छ नि तपाईँ जहाँ जानुभयो भने भइरहेछ। मैले सुरु गरेको, everyone is doing it. त के रहेछ भने म मधेसिया हो, म मधेसबाट, म जनकपुरको हो होइन। अब नेपालमा त यति गरेँ होइन, आफ्नो जन्मस्थानको लागि पनि केही गरौँ होइन। त अब त्यही कन्सेप्ट हुँदाखेरि मैले 2017मा होइन, त्यो पनि कसरी भने तपाईँले भन्नुहुन्छ वुमेन इम्पावरमेन्ट, भगवान् वुमेन घरमा दिएको कारणले बुद्धि रहेछ। तपाईँले you can't believe it, यो स्टोरी पनि बद्री तपाईँले सुन्नु नै पर्छ। म पुरानो मर्सिडिज चलाइरहेको थिएँ होइन, त्यसपछि गट सम मनी होइन, एउटा आउडी, नयाँ आउडी किनौँ होइन, त्यो किन्नुलाई गएँ।
अलि राम्रो बनाउनु है भिडियो चाहिँ। अलिक हाम्रो मात्रै अलिक राम्रो बनाउनु, उताबाट खिच्दै ल्याएर यसो।
त्यो जुलाई महिना 2017।
यताबाट अलिक खिच्दै बनाउनु।
त्यसपछि त्यही कुरा भइरहेको थियो, नेपालमा केही गरौँ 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 त्यो कुरा गरिरहेको थिएँ। त्यसपछि कुरा गरेँ, त्यसपछि गाडीमा बसेँ। मेरो वाइफले के भन्यो भने टिनो it's very costly होइन, हाम्रो मर्सिडिज त चलि नै रहेको छ, बरु यो पैसा छ नि एउटा हस्पिटल खोलिहालौँ होइन। अहिले त मेरो वाइफसँग भेट्नु भएको छैन होइन, सी is so smart होइन। त्यसै कारणले women is the pillar of our society. त्यसपछि के भयो भने बच्चा बुच्चीलाई सबलाई लिएर गएँ, हस्पिटल बनाएँ एउटा च्यारिटी हस्पिटल। नेक्स्ट स्लाइड होइन। अब यो छ नि भाइ भिडियो रहेछ, जस्ट एक सेकेन्ड दियो होइन। त्यसपछि के भयो भने why not होइन स्पेन्ड that money, किनभने तपाईँको नेपालमा एउटा फाइदा के रहेछ भने लिमिटेड मनीमा तपाईँले you can make the bigger structure. ल यो भिडियो छ नि साउन्ड दियो त, त्यो यो बच्चा सन्तोषी रहेछ, 4 वर्षको रहेछ, she was in pain. जो छ नि हाम्रो फोहोर कुरा पार्लै हुन्छ नि होइन, त्यो कपडा बाँधेर फालिदिएछ। त अर्को आइमाई जब फाल्न जाँदाखेरि एकजना खुट्टा हात चलिरहेको देख्यो जहाँ अब बेचारा यत्तिको बच्चा डिसफिगर होइन। अब त्यहाँ के रहेछ भने आमालाई आफ्नो जन्माएको बच्चा फाल्नु त गाह्रो नै छ, तर के गर्न सक्छ, is non viable होइन। अनि होल फेस 3 पार्टमा रहेछन्, डिसफिगर रहेछन्, कसले बिहे गर्छन्, त्यो त फ्यामिलीको लागि त क्राइसिस नै हो नि। अब नेक्स्ट स्लाइड। तब त्यो बच्चा के भयो भने प्रोभिन्सियल हस्पिटलमा आयो, त्यसपछि होइन त्यहाँ क्रेनियोफेसियल सेन्टर रहेछन्, उनीहरूले हामीहरू कहाँ डम्प गरिदियो। डम्प गर्दाखेरि नर्सेसहरूले सारा रात बसेर आधा किराले खाइसकेको थियो, नाकमा मुखमा सब किराहरू निकाल्ने कि सारा रात होइन त्यो किरा निकालेर त्यसपछि बस्यो। बच्चा कम्प्लिटली भायबल थियो होइन। त्यसपछि त्यो हस्पिटल होइन मैले 2020मा खोल्दाखेरि होइन यो अवस्था थियो। अहिले नेक्स्ट स्लाइड भाइ। And now is very modern होइन, टप क्लास हस्पिटल। अगर तपाईँले जानुहुन्छ भने cfcnepal.org जानुभयो भने मैले this hospital recognized by 72 countries. तपाईँको यहाँको chief medical officer, I'm meeting him this evening होइन, he is interested. यहाँ माल्टाको होइन, अहिले जर्मनीबाट ल्यान्ड गरेको, I'm landed, I'm coming to see you. So basically यो छ नि, this is a blessing, किनभने नेपाल एभ्रिबडी is interested. मैले 5 वर्षमा 72 कन्ट्री, मेरो रहेछन् before retirement I want to reach 100 countries. तर त्यो प्रोग्रामहरू हामीहरूले आउटरिच प्रोग्रामहरू त्यो गर्छौँ, research, rehabilitation, we done a lot of research with American country like organization होइन। नेक्स्ट स्लाइड भाइ जाउँ होइन। के छ भने हामीहरूले this is children party, हामीहरूले के गर्छौँ भने त्यहाँ एम्बुलेन्स रहेछन्, गाउँ गाउँमा जाने हो, सब बच्चा अनुहार नभएको बच्चाहरूलाई बटोरेर ल्याउने हो, अपरेसन गर्ने हो, keep them for a week होइन। र त्यसपछि उनीहरूले ट्वाइस अब त्यो छ नि हाम्रो बच्चाहरूको जो ट्वाइस छ उनीहरूलाई होइन जति छ नि डोनेसन सब त्यहाँ छोडिदिने हो। They play around, they roam around होइन, and it's good fun like working with them.
जस्तो एनआरएनमा छ नि, मलाई म इन्जोय गर्ने मान्छे, जहाँ पनि गयो भने इन्जोय गर्ने मान्छे हो। त्यो बच्चाहरूसँग is such a great fun, you forget the whole world. That's the thing you want in life. What do you want? Why do you want to live a stressful life? Enjoy your every moment. होइन, welcome to Janakpur होइन। जनकपुरमा होइन जानकी मन्दिरको स्थान हो, भगवान् सीताको होइन बर्थ भएको हो होइन। त्यसै कारण that's another blessing होइन। बाई नेक्स्ट स्लाइड होइन। त त्यही हो, तर च्यालेन्जेस के रहेछ भने is quite big होइन च्यालेन्ज होइन। मैले खास गरेर मधेसमा त ह्युज नै च्यालेन्ज रहेछन्। इभन इन्टरकनेक्टेड भएको कारणले education is very less, poverty is huge होइन। I think it will get better होइन विदिन होपफुली। मैले चेन्ज हेरेको लास्ट 5 इयर्समा, because is gearing up, things will get better होइन। I give you that promise. So that's the challenges are there होइन। नेक्स्ट स्लाइड है। त के रहेछ भने take the life in that way होइन। It takes time to meet right people. मैले चाहिँ नि म बद्रीजीसँग भेट भयो होइन। So now I met the right people होइन, किनभने he listen to me होइन, डाक्टर साहब के गरिदिने हो, he gives me platform. So अनि मैले धेरैजनासँग स्विस होइन, this I got different organization, मैले सबसँग होइन हाम्रो होइन बार्सिलोनाको होइन। So this is giving me platform to come and meet the people होइन, and that makes me much more engaged. त्यसै कारणले NRN is good platform. Take in positive way, don't take anything negative होइन। NRN is a platform to work for you होइन। Don't try to give, not try to take. यो चेयरमा बसेर छ नि, म कहिले पनि चेयरमा बस्दिनँ होइन, because that's गाह्रो छ नि चेयरमा बसेर भाषण दिनु। उहाँहरूलाई सोध्नु न, केही बोल्नलाई गाह्रो छ नि, प्लानिङ गर्नलाई होइन, यो दिमाग खराब हुन्छ नि, राति रक्सी खाएर सुत्नुपर्छ। So just like take like that होइन। It takes, यो के छ भने होइन, जस्तो यहाँ छ नि, because it takes time होइन, टाइम जो निड रहेछ नि, there is a need होइन, जो निड रहेछ नि, जस्तो हामीहरूले सबले भन्यो, everybody has what is the need. मन्त्री कहाँ छन्, मन्त्रीलाई सुनाउनु पर्यो, त्यो बेचारा मन्त्रीले केही गर्न सक्दैन। तपाईँको need only you can relieve.
मन्त्री आइसक्नु भयो।
त्यसै कारणले you are the minister, you fulfill the need होइन। भाइ लास्ट स्लाइडमा जाऊ, एक सेकेन्ड मात्रै होइन, आम सरी होइन, लास्ट स्लाइडमा जाऊ न होइन, लास्टमा गयो हुन्छ जस्ट होइन, लास्ट ब्याक। त्यसपछि के छ भने it takes time होइन, ट्रेनिङ छ नि, हाम्रो बद्रीजी, हेमराजी, ज्ञानजी, उहाँहरूलाई ट्रेन गर्न इजी रहेछन्, किनभने उहाँ पढे लेखेको मान्छे हो। तपाईँहरू बाहिर आउनु भएको छ, स्ट्रगल गरेर अगाडि बढ्नु भएको छ, is easy होइन। तर पोलिटिसियनहरू के रहेछन् भने they are not that easy person होइन, र उनीहरूको एजुकेसन पनि पुगेको छैन। तपाईँले पार्लियामेन्टमा हेर्नु न, केपीले के रहेछ अब साँच्चीकै होइन, मैले सुनेअनुसार नेपालमा भन्छन् 3 इडियट्सले कन्ट्री चलाइरहेछ, सही कुरा हो। I think because what do you expect from that people? किन उनीहरूको पछाडि लाग्ने हो, उनीहरूको किन चम्चुटी गर्ने हो, जसको केही उनै छैन। You can't train them. तपाईँलाई जानवरलाई उनीहरू they are behave like just like an animal, they are not human होइन। हुन्छ होइन, सुन्न के रहेछ भने it's take time, sorry I think step back होइन। के छ भने होइन, सो इन सर्भिसेस, इन्फ्रास्ट्रक्चर होइन, र लोकल कल्चर होइन, एन्ड it's will continue होइन। सरी भाइ, नेक्स्ट स्लाइड होइन, नेक्स्ट स्लाइड होइन। सो that's a Santoshi होइन। नाउ मैले उसको आँखा उखा गरेर होइन, I think she will be quite better होइन, त्यही होइन बच्चा होइन। So I think it will take time, किनभने त्यहाँ छ नि के हुन्छ भने सर्जनको छ नि, तपाईँहरूले कुनै चिज फिक्स गर्न चाहनुभयो भने हामीहरूसँग पनि त्यही रहेछन् समस्या। अब त्यहाँ टिस्यु हुनु पऱ्यो कि मासु हुनु पऱ्यो, बोन हुनु पऱ्यो, it takes time. बच्चा त्यस्तै ग्रो भयो भने मल्टिपल अपरेसन, एउटा अपरेसन हामीहरूले 10वटा 15वटा अपरेसन गरेर तपाईँहरू जस्तै हुन्छन्, फेरि 15-16 वर्षको उमेरमा she will be beautiful like you, होइन? सो एउटा कुरा त्यो गर्न सकिन्छ। सो त्यसै कारणले don't get upset about her, she will be just normal child, होइन? बाई नेक्स्ट स्लाइड छ नि, त्यो भिडियो चलाइदिनुहुन्छ। अब के रहेछ भने नि, एउटा कुरा त लास्ट स्लाइड छ नि, एउटा भिडियो रहेछ, होइन? त्यो एउटा अब म के रहेछ भने because मैले एजुकेसन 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 किन भन्छु भने because we need to educate. Facial disfigurement अलिकता मैले एनआरएनको, this is my business now, म बिजनेस टर्ममा आइरहेको छु, होइन? Because म त सर्जन हो, म फेस त बनाउँछु, बच्चाको फेस बनाउने हो। सोसाइटी स्टिगमा यतिको स्ट्रङ रहेछन् हाम्रो कन्ट्रीमा, this children is not get accepted in the society. स्कुलमा पनि एक्सेप्टेड छैनन्, अरू ठाउँमा पनि एक्सेप्टेड छैनन्, होइन? त्यसै कारणले होइन हाम्रो के भन्छन्, राजुजीले इन्ट्रोड्युस गराइरहनु भएको थियो, सुनिल, होइन, उनीहरूले, होइन? सो thanks God, Janaki मन्दिरले 5.5 बिघा जग्गा दिएछन्। त्यसमा मेरो थट रहेछन् कि एउटा स्कुल एउटा यस्तो बनाऊ, त्यहाँ छ नि नर्मल सोसाइटी पनि पढोस् र फेसियल डिसफिगर्ड बच्चाहरूको पनि त्यहाँ होस्, they achieve same thing whatever you have achieved, होइन? किनभने हामीहरूले हेर्नु न, यहाँ यतिजना बसिरहेको छौँ, नो वान is disfigured. तर के छ भने नेपालमा 500मा एकजना डिसफिगर छन्, उनीहरूले अपर्च्युनिटी पाइरहेको छैन। त एउटै कुरा के ब्रिङ अप गर्न सक्छन् भने एजुकेसन। सो एनआरएनको एउटै रहेछन् कि we should think about that forgotten children, forgotten people, think about them, how to educate and how them bring them up. So thank you very much. Thanks for listening.
Thank you Doctor Sunil Shah. म एउटा सानो किस्सा पनि सुनाउन चाहन्छु। म हाम्रो डाक्टर सुनिल शाह सरलाई 2020देखि चिन्छु। यो उहाँलाई चिन्ने मौका चाहिँ गैर आवासीय नेपाली सङ्घको यो जुन प्लेटफर्मले नै दिएको थियो र जति बेला उहाँसँग कुरा हुन्छ मैले केही न केही सिकेरै आएको हुन्छु। एउटा म सिम्पल एक्जाम्पल दिन्छु। मैले रिसेन्टली उहाँसँग कुरा गरेको थिएँ। उहाँले चाहिँ यो हस्पिटलमा युकेदेखि सामान पठाउँदै गर्दाखेरि चाहिँ हस्पिटलको ठुलो ठुलो इक्विपमेन्टहरू पठाउनु पर्ने यहाँबाट पठाउनु भयो, तर त्यहाँ पुग्छ कि पुग्दैन भन्ने उहाँलाई पनि कन्फर्म थिएन। तर लक्कीली त्यो सामान पुग्यो। पुग्यो किन, कसरी पुग्यो भन्दाखेरि चाहिँ अब यो प्लेटफर्ममा भन्न हुने हो नहुने भन्दा पनि रियालिटी पनि हो। उहाँले पोजिटिभ कसरी सोच्नुहुन्छ भन्दाखेरि नेपालमा भ्रष्टाचार छ भन्ने सोच्नुहुन्छ, होइन? सबैजनाले हामी सोच्छौँ भ्रष्टाचार छ। उहाँले पोजिटिभली कसरी लिनुभयो भने यदि नेपालमा भ्रष्टाचार थिएन भने त्यो इक्विपमेन्ट पुग्दै पुग्थेन अरे क्या, होइन? त्यो कुरा एकदम रियालिटी हो नि त। उहाँले नेपालमा भ्रष्टाचार छ भन्दै गर्दाखेरि चाहिँ पोजिटिभली लिनुभयो ताकि त्यो सामान पुग्यो नि त। हो, मैले प्रत्येकचोटि उहाँसँग कुरा गरेँ भने धेरै कुरा सिक्ने मौका पाउँछु। त्यसको लागि फेरि पनि धन्यवाद। म अब यो सेसनको अन्त्य अन्त्यमा पनि छु। म हाम्रो दुईजना प्यानलिस्टहरू बाँकी हुनुहुन्छ। प्रसन्नाजी ऱ्यापिड रेस्पोन्स टिम आइसिसीमा काम गर्दै हुनुहुन्छ, त्यसै गरी युनिभर्सिटीमा लेक्चरर पनि हुनुहुन्छ। उहाँको फिल्ड चाहिँ नर्सिङ फिल्ड हो। अहिले हाम्रो डाक्टर सुनिल शाहले मेडिकल फिल्डमा र यो इन्भेस्टमेन्टको कुरामा पनि गर्दै गर्दाखेरि चाहिँ लास्ट इयरको डाटाले के भन्छ भने 1700 डक्टर्सहरू चाहिँ नेपालमा प्रड्युस भयो अथवा त्यहाँबाट सप्लाई बढायो भनेदेखि 1500 जना चाहिँ बाहिर जान चाहन्छन् अरे। 1700 जना उत्पादन हुँदैछन् भने 1500 जना चाहिँ नेपालबाट छोडेर बाहिर जान चाहन्छन्। त्यस्तै कुरा चाहिँ नर्सिङमा पनि छ। त्यो एउटा च्यालेन्जेस भयो, होइन? अनि अर्को च्यालेन्जेस चाहिँ नेपालमा विदेशबाट गएका विदेशीहरूले चाहिँ काम गर्नको लागि एकदम धेरै हडलहरू सहनुपर्ने हुन्छ, त्यो दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ।